नेपाल महिला क्रिकेट टिमले युएई विरुद्ध उत्कृष्ट खेल प्रदर्शन गर्दै ऐतिहासिक जित निकालेसँगै सबै नेपालीलाई लागेको कुरा हो कि के नेपाल टिम सेमिफाइनल पुग्न सक्ला त? अवश्य पनि पुग्न सक्छ। दर्शकवृन्द, नेपाल दुई तरिकाले सेमिफाइनल प्रवेश गर्न सक्नेछ। कस्तो छ त समीकरण? हामी भिडियोमा अगाडि कुरा गर्ने नै छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो लाइक गर्दै च्यानल सब्सक्राइब गर्न भने नछुटाउनुहोला। युएई विरुद्धको उत्कृष्ट जितले नेपाललाई निकै राम्रो नेट रन रेट प्राप्त गरेको छ। नेपाल महिला क्रिकेट टिममा बलिङ निकै राम्रो छ भने ब्याटिङमा अझै सुधारको जरुरत छ। अगाडिका खेल जित्न नेपालको ब्याटिङ चल्न निकै जरुरी छ। युएई विरुद्धको खेलमा पनि ब्याटिङतर्फ एकतर्फी सम्झना खड्कामा मात्रै निर्भर हुन पुग्यो। सधैँ एउटा प्लेयरले मात्रै खेलेको आधारमा जित निकाल्न निकै मुस्किल हुन्छ। त्यसैले अबका बाँकी खेलमा बाउन्ड्री तथा म्याक्सिमम नखेल्न सके पनि डट बल कम खेल्न जरुरी छ। सीता राणा मगर, कविता कुँवर, इन्दु वर्मा र रुबिना छेत्रीको ब्याटिङ प्रदर्शन थोरै पनि सुधार देखिए अगाडि हुने खेल जित्न सकिनेछ भने महिला टिमको मुख्य समस्या फिल्डिङ पनि रहेको छ, जसलाई सकेसम्म सुधार गर्न सकिए नेपालले अगाडि जित निकाल्न कसैले छेक्न सक्ने छैन। अब कुरा गरौँ नेपाल सेमिफाइनल पुग्न सक्ने आधारको बारेमा। सामान्य आधार हेर्ने हो भने नेपालले एक खेल जिते स्वत सेमिफाइनल पुग्छ। 21 जुलाईमा पाकिस्तान र 23 जुलाईमा भारतसँग खेल हुनेछ। नेपालले सके जति कोसिस गर्ने हो भने पाकिस्तानलाई हराउन सक्छ। यसअघिको खेलमा नेपालले पाकिस्तानलाई 100 रनभित्रै रोकेको थियो, तर ब्याटिङ समस्याका कारण जित्न सकेको थिएन। यो पटक ब्याटिङलाई ध्यान दिने हो भने पाकिस्तानलाई हराउन कुनै समस्या छैन र यो खेल जिते स्वत नेपाल सेमिफाइनल पुग्नेछ भने नेपालले इन्डियालाई पनि हराउन सक्नेछ, तर सेमिफाइनल इन्डिया पुग्नेछ भने नेपालले एक जितसँगै सेमिफाइनल पुग्ने सम्भावना छ। नेपालले एक पनि जित नगरे पनि अब एउटै मात्र आधार छ, नेट रन रेट। यदि नेपाल आफ्नो नेट रन रेटलाई जोगाएर खेल्न सके बाँकी एउटा पनि खेल जिते बिना सेमिफाइनल पुग्न सक्नेछ। आशा छ नेपालले आगामी खेल जितेर नै सेमिफाइनल छनौट हुनेछ र एउटा विशेष खुसी नेपाली क्रिकेट प्रेमीलाई प्रदान गर्नेछ। भिडियो लाइक र कमेन्ट गर्दै च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला।